यो आर्थिक वर्षकै सबैभन्दा ठुलो पानी अहिले यो तिनाउ खोलामा परिरहेको छ। म यति बेला यो दोभान माध्यमिक विद्यालयनिरको यो पक्की पुलमा यहाँ आइपुगेको छु। यसलाई दोभान खोला भनेर भन्ने गरिन्छ। यो कचलतिरबाट आउने यो पानी अहिले यो दोभान खोलामा मिसिएर बनेको यो दोभान खोला उर्लिरहेको छ। यो आर्थिक वर्षकै सबैभन्दा ठुलो पानीको बहाव छ। त्यसैले तल्लो तटीय क्षेत्रका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सतर्क रहेर बस्नुहोला, किनभने पानीको भर हुन्न। माथिपट्टि बेसरी अविरल पानी पर्ने, तलतिर तल्लो क्षेत्रमा पानी नपर्ने गर्दा हामी ढुक्क तरिकाले खोलाको नजिकै बस्न सकिन्न, बस्नुहुन्न। त्यस कारणले गर्दा अहिले विभिन्न सानातिना खोल्सीहरू पनि बढिरहेको अवस्था छ। यता माथिल्लो क्षेत्रमा अविरल पानी परिरहेको छ। त्यस कारणले गर्दा यी पानीको बहाव यसरी बढिरहेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ। हिजोसम्म यो बिचको ढुङ्गा लगायतको ठाउँहरू ग्याप थियो, खोला यतातिर मात्र हिँड्थ्यो, तर आज तपाईँ देख्न सक्नुहुन्छ वार्की पार छ खोला, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो तल्लो क्षेत्रका बासिन्दाहरूले अलिकति सचेत भएर बस्नुपर्छ, सावधानीपूर्वक बस्नुपर्छ। पानी यसरी परिरहेको छ। यो तपाईँलाई म अर्को देखाउन सक्छु। यो साना साना खोल्सीहरू अविरल पार्क भन्दा अविरल पारको पानी र यतापट्टि बढी मालीका खोलाको पानी त्यहाँ बढी भएर यता आइरहेको छ। ऊ त्यहाँनिर अलिअलि पहिरो झरिरहेको छ, ऊ तपाईँ लेदो झरिरहेको छ, होइन? यसरी यो पानीका बहावहरूले गर्दाखेरि, पानी निरन्तर परिरहेको कारणले गर्दाखेरि यी सानातिना खोल्सीहरू अब आफै खोल्साको रूप लिइरहेको अवस्था छ। पानी धेरै भएपछि त्यहाँ खोल्सा जस्तो बन्छ। यो यहाँ तपाईँ देख्नुहुन्छ, यस्ता यस्ता थुप्रै खोल्सीहरू मिसिएर यो दोभान खोला बनेको छ। अहिले तपाईँले देख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तल्लो क्षेत्रका साथीहरू अलिकति सचेत बन्नुपर्छ भन्नको निम्ति पनि मैले अलिकति यो भिडियो खिचेर तपाईँहरूलाई अहिले पोस्ट गर्न लागिरहेको छु। ल हेर्नुहोस्, पानीको बहाव वार्की पार ल हेर्नुहोस्, यो बढिरहेको छ। यो तलको जालीहरू यतापट्टि पानी चाहिँ आउँथेन, खोला जति उतापट्टिबाट जान्थ्यो, तर अहिले चाहिँ यसरी वार्की पार ल हेर्नुहोस् यो बढिरहेको छ। है साथीहरू, मैले यति जानकारी गराएँ। हस्, धन्यवाद, नमस्कार, हरित अभिवादन, जय संरक्षण, स्वस्थ रहौँ, मस्त रहौँ, सचेत रहौँ।